कस्तो हालतमा म रहेँ। एउटा पार्टीको सरकार भने पनि हामीले दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार भने पनि सरकारको हालत के थियो भन्ने कुरा सरकारबाट भागेर हिँडेका मन्त्रीहरूका भाषण तपाईँहरूले सुन्नुभयो भने थाहा पाउनुहुन्छ। त्यस्ता मन्त्री लिएर, ती मन्त्री मैले छाने होइन, ती बोकाका मन्त्री कसरी काम गरेर रहेछु मैले, कसरी। एकजना मन्त्रीले केपी ओलीलाई घुँडा नटेकाइन्जेलसम्म यो आन्दोलन बिसाउँदैनौ उधम भनेछन्, तलतिर कमेन्ट लेखेछ, ए मल मन्त्री किसानलाई रुवाउनुसम्म रुवायो, अहिले फुर्ती गर्छौ भनेर। वास्तवमा त्यो भनेको पनि नमान्ने, गर्न पनि नगर्ने, अरूलाई गर्न पनि नदिने। अब नेपालमा मलको अभाव हुने छैन। अरूलाई गर्न पनि नदिने, आफू पनि नगर्ने, यसो गर्न भनेको पनि नमान्ने। कस्तो पीडा बोकेर म प्रधानमन्त्रीको कुर्सीमा बसे पनि कस्तो पीडा बोकेर बसेको थिएँ। पार्टीको अध्यक्ष भए पनि वरिपरि तमासा छ, तमासा। म देश बनाउने कुरा गर्छु, उनीहरू आफ्नो कुरा गर्छन्। मलाई पद चाहियो, मलाई यो चाहियो, मलाई प्रधानमन्त्री अहिले चाहियो, मलाई अध्यक्ष चाहियो। कस्तो केटाकेटीको झगडा जस्तो सुन्दैखेरि अचम्म लाग्ने। यो चाहियो, त्यो चाहियो, तत्काल चाहियो। एउटा प्रक्रियाबाट जाउँ। मैले फेरि त्यो मानेको, सधैँ एउटै मान्छेले चलाउने होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्। महाधिवेशनपछि म छोडौँला, मलाई चलाउने मन पनि छैन। चुनावपछि म छोडौँला, तपाईँहरू गर्नुहोला, राम्ररी गर्नुहोस् न कमसेकम। यो तमासा जग हँसाइ नगर्नुहोस्। आन्दोलनलाई असफल बनाउने, सरकार असफल बनाउने, पार्टी असफल बनाउने त्यो कुरा नगर्नुहोस्। मैले धेरै भने, पछि भनेको क्या हो क्या हो। अस्ति एकजनाले भने एकजना नेतासँग, प्रधानमन्त्रीले त केपी ओलीले त छोडिदिन्छु भनेकै छ त तपाईँहरूलाई। अब यो छोडिदिन्छु भन्ने कुरा के हो के हो? दुईपल्ट किडनी फेरिसक्यो, झन् तगडा झन् तगडा भएर आउँछ, के छोड्छ? अब अलिक पछि त यन्त्र किडनी बन्छ अरे, मेसिनको किडनी, मान्छे पनि चाहिएन, त्यो हालेर झन् साह्रो स्वस्थ हुन्छ, के छोड्छ? त्यसकारण उधारो नमान्ने, हाताहाती नग्दा नग्दी हाताहाती। अहिले यो त कहिल्यै नमर्ने भयो भनेर कहाँ हुन्छ त्यस्तो? प्रकृतिले मान्दैन नि त्यो त, मान्छे त मर्छ नि एक दिन। उहाँहरूलाई चाहिँ के भने यो किडनी हाल्नु परिन्जेल किडनी हालेर बाँच्छ, किडनी मसिनको आउँछ, मसिन हालेर बाँच्छ, यो त केही नहुने भयो यसलाई त भन्ने उहाँहरूको पिर। त्यस्ता साथीहरूका बिचमा ती साथी है, त्यस्ता साथीका बिचमा मैले कसरी काम गरेँ होला? अहिले यसरी सत्य शराब गर्दै हिँड्नेहरूका बिचमा मैले कसरी काम गरेँ होला? खैर, हाम्रा आफ्ना गन्तव्यमा हामी अब एउटा अनुकूल वातावरण बनेको छ, पार्टी एक ढिक्का बनेको छ, एक डिरेक्सनमा, सही डिरेक्सनमा अब ठिक ढङ्गले अगाडि बढेको छ। म साथीहरूलाई भन्न चाहन्छु, कुनै अन्यल राख्नु पर्दैन। संविधानमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुनै ठाउँ संविधानमा छैन। वकिलले कुरा फिट्याफिटै छन् कोही वकिलहरूले। एकजना बाजे वकिललाई पनि लिएर गएछन् त्यहाँ तमासा देखाउन। किन दुःख दिया हो बुढा मान्छेलाई? लगेछन्।
तर संविधानमा संसद प्रतिनिधि सभा पुनर्स्थापना हुने ठाउँ छैन। केपी ओलीले किन त्यसो भन्यो भने त्यही भएर विघटन गरेको छु अनि त्यही सही कुरा चाहिँ नभन्ने जनतालाई, काम गर्न नदिएर विघटन गरे हो, त्यो कुरा नभन्ने। यिनै मान्छेहरू हुन् काम गर्न नदिने, त्यो यिनीहरूलाई नचिनाउने। मैले देशलाई अगाडि बढ्न नदिने तत्त्वहरू यिनै हुन्। आफ्ना निम्ति, आफ्ना परिवारका निम्ति, आफ्ना नातागोताका निम्ति मरिहत्ते गर्ने मान्छे यिनै हुन्। अस्ति बडो मार्मिक ढङ्गले एउटा नेताले भाषण गरे, नातावाद कृपावादको विरोध गर्ने केपी ओली, उसका पो छोराछोरी छैन त, हाम्रा त छोरी छन्, हाम्रा त ज्वाइँ छन्, हामीले त हेर्नुपर्छ, हामीले त उनीहरूको ख्याल राख्नुपर्छ, उनीहरूको सात पुस्ता बनाउनुपर्छ, उसको पो कोही छैन, ऊ केही गर्दैन, हामीले त हेर्नुपर्छ भनेर कमसेकम खुलेआम त्यति स्वीकारेकोमा धन्यवाद छ। देशका लागि काम गर्ने होइन रहेछ, जनताका लागि काम गर्ने होइन रहेछ। उहाँलाई यस ठाउँसम्म ल्याइ पुर्याउने तमाम ती सहयोगी योद्धाहरू, ती साथीहरू के हालतमा छ? ती तपाईँका छोराछोरी ठान्नु पर्थ्यो कि पर्दैन थियो तपाईँले? तपाईँले जनयुद्ध भनेर होमेका ती साथीहरू, ती शहादत प्राप्त गरेका योद्धाहरू, ती अङ्गभङ्ग भएका मान्छेहरू, तपाईँका आन्दोलन नामका पीडामा परेका मान्छेहरू, तिनका छोराछोरीहरू, ती पनि त कसैका छोराछोरी होलान् नि, ती छोराछोरी ठान्नु पर्थ्यो कि पर्दैन थियो? उहाँले भन्नुभएछ मेरा त छोरी छन्, मेरा त ज्वाइँ छन्, मैले त हेर्नुपर्छ, म केपी ओली जस्तो होइन। उहाँले भन्नुभएछ राम्रै गर्नु, खुलस्तै भन्नु। अब उहाँहरूका यस्ता स्वैर कल्पनाका दिनहरू गए। उहाँहरूले आज धेरै ठुला ठुला कुरा गर्नुभयो। एउटा हिन्दी सिरियल आउँथ्यो, मुङ्गेर लाल के रङ्गीन सपने, धेरैले हेर्नु पनि भयो होला, मुङ्गेरी लाल के रङ्गीन सपने। हेर्नुभएको छैन भने त्यो अहिले पनि हेर्न पाइन्छ, युट्युबमा खोजेर हेर्नुहोस्। युट्युबमा सर्चमा गएर मुङ्गेरी लाल के रङ्गीन सपने हेर्ने बित्तिकै मुङ्गेरी लाल के रङ्गीन सपनेमा एउटै मुङ्गेरी लाल छ, यहाँ दुई दुईटा मुङ्गेरी लाल छ। फरक त ती सपना देख्ने अरूका लागि होइन, आफ्ना लागि। मुङ्गेरी लालले पनि अरूका लागि सपना देखेन, आफ्ना लागि देख्यो। अनौठा अनौठा सपना देख्यो मुङ्गेरी लालले, तर अरूका लागि होइन, दुनियाँका लागि होइन, देशका लागि होइन, मानव जातिका लागि होइन, जनताका लागि होइन, आफ्ना लागि देख्यो। हामी एकदमै अनुकूल परिस्थितिमा छौँ। म साथीहरूलाई बताउन चाहन्छु, यसो हुन्छ कि उसो हुन्छ कि, अप्ठ्यारोमा पर्छ कि, आन्दोलन अप्ठ्यारोमा पर्छ कि, यो आन्दोलन कसैले गिफ्ट दिएको आन्दोलन होइन। हामीले रगत बगाएर सिर्जना गरेको आन्दोलन हो, हामीले पसिना बगाएर सिर्जना गरेको आन्दोलन हो। हामी जेल नेल खटेर, पिटाइ खाएर, यातना सहेर, निर्वासनमा गएर, भूमिगत गएर अथवा जागिर खोसाएर, जागिर धरापमा पारेर, पेसा छोडेर, परिवारलाई सम्झाउँदै बुझाउँदै गरेर, कष्टको भुमरीमा छोडेर पनि निर्माण गरेको आन्दोलन हो। त्यसकारण यो आन्दोलन कसैले किस्तीमा राखेर गिफ्ट दिएको आन्दोलन होइन जो धरापमा परोस्। यो आन्दोलन कुनै कर्कलाको पानी जस्तो होइन, त्यो यसो हल्लियो हावा चल्यो कि फुत्रुक्क भुइँमा झऱ्यो, त्यस्तो आन्दोलन होइन यो। यो आन्दोलन बलिदानबाट आएको आन्दोलन हो। त्यसकारण यो आन्दोलन कुनै धरापमा पर्छ कि भन्ने चिन्तै नलिनुहोस्। यता गए पनि उता गए पनि जे भए पनि यो होला कि त्यो होला कि यस्तो होला कि उस्तो होला कि भन्दै नभन्नुहोस्। अब चुनावको तयारीमा जुट्नुहोस्, चुनावमा जाने मैले भनिरहनु पर्दैन होला। हामी एउटा इतिहास, नयाँ इतिहासको रचना गर्दैछौँ। आन्दोलन यस्तो पनि हुन्छ, एउटा पार्टीबाट नाम चलेका नेताहरू बाहिरिएर पनि आन्दोलन जस्ताको तस्तै होइन, अरू बढी मजबुत हुन्छ भन्ने कुराको दृष्टान्त दुनियाँलाई हामी देखाउँछौँ। केही नाम चलेका नेताहरू बाहिर हुन्छ, एउटा समय हुन्छ, जमाना हुन्छ। त्यो जमाना बुझ्न सकेन भने, चिन्न सकेन भने, समय परिवर्तन भएको थाहा पाएन भने, आफू आउटडेटेड भएको कुरा मान्छेले बुझेन भने त्यसलाई दशा लाग्छ। आउटडेटेड हुन्छ मान्छे, हरेकको आउटडेटेड हुने समय आउँछ। यी हाम्रा साथीहरू वैचारिक हिसाबले आउटडेटेड भए, उद्देश्यका हिसाबले आउटडेटेड भए, यिनीहरूको चिन्तनको विषय देश रहेन, जनता रहेन, मानव जाति रहेन, हाम्रा जनताले भोगिरहेका समस्या यिनका विषय रहेनन्। त्यसकारण हाम्रो ध्यान जनताले भोगिरहेका समस्याहरूबाट जनतालाई मुक्त गर्नेतिर जानुपर्छ, गएको छ। त्यसै कारण हाम्रो आन्दोलन सफलतापूर्वक अगाडि बढ्छ। उहाँहरूको आन्दोलन समाप्त हुन्छ, किनभने उहाँहरूको विषय नै देश छैन, जनता छैन, जनताले भोगिरहेका समस्याहरू तिनको समाधान छैन। मानव जातिलाई कसरी एउटा पार्टीले गर्नेछ, यति भन्न चाहन्छु। साथीहरूले यस प्रकारको कार्यक्रमको आयोजना गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। मलाई पनि धेरै समय पर्खिनुभयो। म थुप्रैवटा कार्यक्रममा घुमिराखेका थिएँ, धेरैवटा कार्यक्रममा सहभागी हुनु थियो, त्यसबाट आउन थोरै थोरै झन्डै झन्डै ढिलो हुन खोजेको थियो। उहाँले अलिक लामै बोलिदिनु भयो र भ्याएँ। साथीहरूलाई धेरै धेरै धन्यवाद। कस्तो हालतमा म रहेँ, एउटा पार्टीको सरकार भने पनि हामीले दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार भने पनि सरकारको हालत के थियो भन्ने कुरा सरकारबाट भागेर हिँडेका मन्त्रीहरूका भाषण तपाईँहरूले सुन्नुभयो भने थाहा पाउनुहुन्छ। त्यस्ता मन्त्री लिएर, ती मन्त्री मैले छाने होइन, ती बोकाका मन्त्री कसरी काम गरेर रहेछु मैले, कसरी शान्तिपूर्ण, सभ्य, सुखी, समृद्ध संसार बनाउने, त्यस कुरामा उहाँहरूको चिन्तन छैन। उहाँहरूले देख्नुभएको छ अहिले। उहाँहरूले मेरा विरुद्ध प्रहार सम्पूर्ण रूपमा केन्द्रित किन गर्नुभएको छ, किन केन्द्रित गर्नुभएको छ तपाईँहरूले बुझ्नुभएको छ। केपी ओली एकजना नभएदेखि अरूलाई करापकुरुप पार्थ्यौँ भन्ने उहाँहरूलाई लागेको छ। यद्यपि त्यो कुरा साँचो होइन, अरू साथीहरू पनि 101 हुनुहुन्छ र त्यो उहाँहरूले आन्दोलनलाई निमट्न सक्नुहुन्न, तर उहाँहरूलाई लागेको छ। त्यसै कारण केपी ओलीलाई हटाउन पाए, पन्छाउन पाए, केपी ओलीलाई बदनाम गर्न पाए, उसको चरित्र हत्या गर्न पाए, उसलाई जनताबाट अलग गर्न पाए, हामी फेरि आफू जनता अल्मल्याउने जादु त्यो लाउन सक्थ्यौँ भन्ने उहाँहरूलाई छ। मैले उहाँहरूको जादु चिनेको छु, जादु देखाउन खोज्नुभयो भने भनिदिइहाल्छु यो यहाँनिर यसो गर्यो भने। उहाँहरूको कुनै जादु लाग्नेवाला छैन। उहाँहरू बडो टुनामुना गर्न खोज्नुहुन्छ, ती टुनामुना मलाई थाहा छ, म त्यो टुनामुना हुन दिनेवाला छैन। त्यसै कारण उहाँहरू मेरा विरुद्ध केन्द्रित हुनुहुन्छ, यसले स्पष्ट पारिहाल्छ। हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। सरकारले धेरै राम्रा कामहरू गरेको छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। काठमाडौँका सहरहरू इतिहासमा कहिल्यै यस्ता थिए पहिले? कहिल्यै इतिहासमै काठमाडौँका सहरहरू यस्ता थिए? यो काठमाडौँका सहरको ब्युटिफिकेसन, बाटाहरूको ब्युटिफिकेसन यस्तो यो पुरा भयो भनेको होइन।
सुरुवात हामीले गरेका छौँ र बडो सकारात्मक ढङ्गले सुरु गरेका छौँ। नयाँ ढङ्गले हामी अगाडि बढ्दैछौँ। एयरपोर्ट, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल इतिहासमा कहिल्यै अहिले जस्तो थियो? कहिले पनि थिएन। यति बाटाहरू इतिहासमा कहिल्यै यति छिटो बनेका थिए? मैले तुइन विस्थापनको नारा ल्याएँ पहिलोपल्ट। मैले पुरा कार्यकाल काम गर्न पाइनँ। यसपल्ट तुइन विस्थापित गरियो। तुइन विस्थापित भए, पुल र झोलुङ्गे पुलहरू बने। यस वर्ष मात्रै 400 भन्दा बढी, यस बिचमा भनौँ 400 भन्दा बढी झोलुङ्गे पुलहरू बनेका छन्। यस बिचमा तुइनहरू विस्थापित भएका छन्। तुइन विस्थापित हुनुको अर्थ गाउँमा दुर्गममा बसेका जनतालाई थाहा छ, त्यहाँबाट झरेर आफन्तहरू मर्दा, घाइते हुँदा अथवा तुइनले चेपेर औँला काटिँदा त्यसको पीडा के हुन्छ त्यो त्यहाँका जनतालाई थाहा छ। तुइन विस्थापित हुँदा कति फाइदा भयो त्यो जनतालाई थाहा छ। अहिले बाटा कति बनेका छन्? गएको आर्थिक वर्षमा मात्रै 4 महिना, अन्तिमको 4 महिना कोभिडले ठप्प बनाइदियो। बाँकी 8 महिनामा 900 किलोमिटर कालोपत्र गरेका छौँ हामीले। 900 kilometre, double lane, 4 lane, 6 लेनका बाटाहरू गएको वर्ष मात्रै। हामीले सुरुङ मार्ग सुरु गरेका छौँ। बाटाको हिसाबमा पनि टनेल एरामा देश प्रवेश गरेको छ। उत्तरतिरका बाटाहरू पनि टनेलका बनाउँछौँ, दक्षिणतिरका बाटाहरू पनि टनेल बनाउँछौँ। यो फास्ट ट्र्याकलाई पनि लामा लामा टनेलहरूबाट छिचोल्ने हामीले अब टेन्डर प्रक्रियामा जाँदैछ। अरू बाटाहरू पनि धेरै फरक गइरहनु पर्दैन। अब उता नौबिसेतिरबाट सुरु भइसकेको छ टनेल खन्ने काम। केही दिनभित्र सायद आजभोलि सुरु भइसक्यो या हुन्छ। यहाँ थानकोटबाट पनि टनलको काम यताबाट पनि सुरु हुन्छ खन्ने काम। हामी नयाँ युगमा प्रवेश गरेका छौँ। हामीले पुनर्निर्माणका कामहरू गरेका छौँ। पुनर्निर्माणका कामहरू असाधारण गरेका छौँ। यस बिचमा तपाईँहरू हिँड्दा बाटाको दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, सहर घुम्दा हेर्नुहोस्, पुनर्निर्माणका कति काम गरेका छौँ हामीले। आफ्नो संसद भवन थिएन उहिलेको, गद्दी बैठक कि के बैठक भन्ने यहाँ थियो, ग्यालरी बैठक। त्यो ग्यालरी बैठकमा राणाहरूको नाचगान गर्ने बैठक, त्यो हल, त्यसमा संसद चलाउने गर्थ्यौँ। त्यो भत्कियो, त्यसले पुग्ने पनि भएन। संविधान सभामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडामा बस्नु पर्यो। यसपल्ट म आएपछि मैले संसद भवन निर्माण सुरु गरेको छु। धरहरा मैले छोडेर जाँदा मैले जे अभियान थालेको थिएँ छोडेर गएँ, फर्केर आउँदा जस्ता तस्तै। अहिले तपाईँहरू धरहरा तयार हुन लागेको धरहरा देख्नुहुन्छ। रानी पोखरी शिलान्यास भइसक्यो। अरू थुप्रै ठाउँहरू मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। 7 लाख आवासहरू हामीले हस्तान्तरण गरेका छौँ। र हाम्रो पार्टी आफैमा पार्टी पनि यस्तो पार्टी हो, भुइँचालो जाने बित्तिकै हामीले दिनमा 22,000 देखि 30,000 मान्छे दिनमा आवासीय ढङ्गले परिचालन गरेर एक महिना लगाएर 27,276वटा आवास, अस्थायी आवासहरू बनाएर पीडित जनतालाई हस्तान्तरण गर्यौँ। 27,276वटा आवासहरू विश्वको रेकर्डमा त्यस्तो छैन कहीँ पनि। गिनिज बुकले पनि मन लाग्या मन लाग्या कुरा लेख्छ होला। यस्ता एउटा पोलिटिकल पार्टीले भुइँचालो जाँदा 27,276वटा घर बनाएर हस्तान्तरण गरेको, 13,000 विद्यालय कलेजहरू बनाएर हस्तान्तरण गरेको एउटा पार्टीले एक महिनाभित्र, यस्तो रेकर्ड विश्व इतिहासमा कहीँ पनि छैन। सरकारको एक पैसा खर्च नलिकन पार्टी कोषबाट एक पैसा खर्च नलिकन कार्यकर्ताहरू मात्रै परिचालन भएर यस्तो रेकर्ड छैन दुनियाँमा। 22,000 भत्किएका घरहरूको डेब्रिसहरू, त्यो भग्नावशेषहरू सफा गरेर त्यसरी काम गर्ने पार्टी हो यो। पार्टीले मात्रै सक्छ त्यो काम गर्न, त्यो क्षमता भएको पार्टी हो। त्यसै कारण यस पार्टीलाई जनताले विश्वास गरेका छन्। विकासको हिसाबले, निर्माणको हिसाबले, भिजनको हिसाबले, कसरी देश अगाडि लानुपर्छ भन्ने हिसाबले कोभिड-19का विरुद्ध हामी काफी लड्यौँ। अब हिजो पहिलो किस्तामा हामीले भ्याक्सिन 10 लाख खोप हिजो ल्याएका छौँ। भल्नरेबल ढङ्गले चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अरू त्यस्तो भल्नरेबल ठाउँमा भएका मान्छेहरू, उनीहरूलाई हामी पहिलो प्राथमिकतामा वितरण गर्दैछौँ। 4,30,000 मानिसहरूको हामीले सङ्कलन गरिसकेका छौँ। 14 गतेबाट प्रारम्भ सायद होला खोप लगाउने कार्य। त्यसपछि अरू किस्ताहरू हामी ल्याउने प्रयासमा छौँ र छिटै ल्याउँछौँ र छिटै नै हामी देशलाई कोरोनाबाट मुक्त गर्छौँ भ्याक्सिनहरू। उहाँहरू सारा बल लगाइरहनु भएको छ, कुदिरहनु भएको छ। केमा कुद्नुभएको, केमा कुद्नुभएको? हामी जनताका सवालमा कुदिरहेका छौँ, देशको सवालमा कुदेका छौँ, लोकतन्त्रका लागि कुदेका छौँ, भ्याक्सिनका लागि कुदेका छौँ, खाने पानीको सुविधा पुर्याउन कुदेका छौँ, बिजुली पुर्याउन कुदेका छौँ, अरू सुविधाहरू उपलब्ध गराउन कुदेका छौँ, सडकमा बालबालिका भेट्टायो भने तिनलाई लगेर व्यवस्था गर्ने कुरामा कुदेका छौँ, सडक सहयोगका पक्षी मानवहरू भेटियो भने तिनको व्यवस्था गर्न कुदेका छौँ, गरिबहरूलाई रोजगारी कसरी दिने भनेर कुदेका छौँ, फुसका छानाहरूलाई टिनका छानाबाट विस्थापित गर्ने, आगलागीबाट जनतालाई जोगाउने, घरबार विहीनलाई जनता आवास मार्फत घर उपलब्ध गराउने त्यस अभियानमा लागेका छ। अब 1-2 वर्षभित्र फुसका छाप्राहरू देशमा हुने छैनन्, टिनका घर मात्रै हुन्छ। यो अभियानमा हामी जुटेका छौँ। आवासविहीन कोही हुँदैन। जमिनको समस्या हामी 1-2 वर्षभित्र समाधान गर्दैछौँ। आयोग हामीले गठन गरिसकेका छौँ। हामी यी कामहरूमा लागेका छौँ। रुग्ण उद्योगहरू चलाउने, नयाँ उद्योगहरू स्थापना गर्ने त्यस काममा हामी लागेका छौँ। थला परेको पर्यटन व्यवसायलाई अगाडि कसरी बढाउने त्यसमा लागेका छौँ। कर्मचारीहरूका समस्या, शिक्षकहरूका समस्या, अरू युनिभर्सिटीका शिक्षक प्राध्यापकहरूका समस्या, अस्थायीका समस्या, करारका समस्यादेखि लिएर अनेक समस्याहरूको समाधान कसरी गर्ने त्यसमा हामी लागिरहेका छौँ। कसरी जनतालाई सुविधा सहुलियत दिन सकिन्छ त्यसमा हामी लागिरहेका छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी महान उद्देश्यतर्फ अगाडि बढिरहेका छौँ। त्यो महान उद्देश्य हामी देशलाई शिरमा राखेर, जनतालाई मनमा राखेर, मानव जातिको सर्वोपरि हितका लागि, वातावरणप्रति सचेत रहेर, मानव अधिकारप्रति सचेत रहेर हामी अगाडि बढिरहेका छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। आत्मविश्वासका साथ यो देश हामीले बनाउने हो, हामीले बनाउनु पर्छ, अरू कसैले सक्दैन। अरूसँग दृष्टिकोण छैन, विचार छैन। त्यसकारण हामीले हाम्रा अग्रगामी विचारहरू दिएर यस देशलाई समतामूलक, समृद्ध, भयरहित अवस्थामा बाँच्न पाउने, सम्मानयुक्त ढङ्गले बाँच्न पाउने समृद्ध देश, सुखी देश त्यो बनाउनुपर्छ। त्यस अभियानमा जुटौँ। मेरो आग्रह छ साथीहरू, अब नयाँ ढङ्गले सङ्गठित हुनुहोस्, तीव्र गतिले आफ्ना क्षेत्रका सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाउनुहोस् र अगाडि बढ्नुहोस्। यही म आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई गर्नुपर्ने सहयोग